हेर न, उहाँ माथितिर तिनताले ढुङ्गा छ नि, त्यहाँ अलिक तलतिर एउटा ठुलो चिलाउनेमा एकजना केटी झुन्डी मरेको त हो। कसम चिलाउने छ क्या त्यहाँ।
कसम पाथी भएर कान्छाले त डर मात्रै देखायो म त डर।
भरे यसरी रुखमा यसरी तुर्लुङ्गै झुन्डेर हेर्नु न काकी, लुङ्गी यसरी लगाएर यसरी तुर्लुङ्गै यसरी झुन्डेर यसरी हल्लिएर के गर्नुभएको भन्नु भने त?
कतिको भर्खर्नी कि बुढी हो?
भर्खर नि बे नगरेको कन्ने यहाँ तर्सायो क्या मलाई। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेको छु मिठो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशल रहनुहोस्। आज चाहिँ हामी जङ्गल घाँस काट्न आएको छौँ, मायालु म अनि काकी पनि हुनुहुन्छ होइन। अनि हेर्नु न साथी, मौसम यस्तो हालत छ होइन, पानी परेर हिजोदेखि हावा यति चल्यो, लाइन केही पनि छैन, बत्ती केही पनि छैन। मेरोमा चाहिँ थोरै ब्याट्री छ, तर पनि मैले भिडियो बनाउनुको लागि तपाईँहरूको लागि भनेर चाहिँ मैले राखेको छु। सबैले माया गरिदिनु होला। हेर्नु न मौसम यस्तो छ हालत, ए होइन यति अँध्यारो छ यहाँ, जङ्गल छ यहाँ, ठुलो जङ्गल, तिनताले ढुङ्गातिर छु म चाहिँ, एकदम ठुलो जङ्गल छ। अनि मायालुसँग म चाहिँ घाँस काट्न आएको छु यहाँ। जुनताले चाहिँ यहाँ घाँस काट्दैछ, म पनि घाँस काट्दैछु। अनि अब यस्तो छ साथी हो, च्याउ पनि यहाँ परतिर छ अरे होइन, जुनताले च्याउ देखेको छ अरे, अनि मलाई फकाएर लिएको छ तल हो।
यहाँ तलदेखि
लु साथी हो, म पनि अब यता माथितिर पस्नु पऱ्यो, तर मलाई अलिक डर लाग्दैछ क्या, अब रातिको अँध्यारो चाहिँ यस्तो छ होइन, अलिक डर लाग्दैछ क्या मलाई चाहिँ, अब एकदम डर लागिरहेछ होइन। जुनतालाई थाहा छ कि छैन जुनता, पहिले यहाँ उहाँ होइन, हेर न उहाँ माथितिर तिनताले ढुङ्गा छ नि, त्यहाँ अलिक तलतिर एउटा ठुलो चिलाउनेमा एकजना केटी झुन्डी मरेको त हो। कसम त्यस्तो पाथीबाट चाहिँ किन हाने यस्तो कुरामा,
कसम पाथी भएर। अनि किन डर देखाउन हौ अनि एक्लै?
झुन्डी मरेको हो क्या उहाँ हो। हौ थाहा छैन कि तिमीलाई? त्यही भएर त अस्तिदेखि म डर लाग्छ भनेको क्या मलाई। अन्त यस्तो हेर्नु न तुवालो लागेको छ, अँध्यारो न अँध्यारो, त्यही भएर म डराएको हो क्या, नभए म कहाँ, नभए त म तिमीलाई सँगै सँगै यसरी लगेर जान्थेँ, अरू बेला जान्थेँ यसरी। तर धेरै पहिले हो,
म
धेरै पहिले झुन्डी मरेको क्या, राइनी एकजना राइनी उहाँ माथिको, तर कन्ने है, कन्ने चाहिँ कन्ने नै हो।
आमालाई सोध्छु नि।
सोध लु सोध, साँच्ची तिमीलाई थाहा थिएन कि? काकीहरूले भन्नु भएन हो र? काकीहरूले भन्नु भएन?
यस्तो हो घाँस काटेको भन्नुभएको छैन है?
ए सुमनी नि काकीहरूले भन्नु भएन कि?
कसो मान्ने
तल हौ हाम्रो। है कसरी नभन्नु भएको नि, उहाँ झुन्डी मरेको हो क्या। त्यही त अलिक जोगेर काट है, यस्तो अब अँध्यारोको बेलामा तर्साउँछ कि क्या हो क्या हो।
ला काकीलाई एकछिन राखिदिनु है तल काकीलाई।
कहाँ हुनुहुन्छ काकी?
यहाँ फेरि अलिक उयो हुनुहुन्छ।
लु यस्तो अँध्यारो अँध्यारो छ, मौसम यस्तो छ,
काकी आउनु यता माथि, त्यहाँ भारी पुग्दैन। यहाँ एक्लै नकाट्नु है, यस्तोमा त के हो के हो, यस्तोमा के हो के हो, सँगै काट्नुपर्छ, आउनु यता।
मलाई पनि डर लाग्छ। यहाँ माथिसम्म जाउँ न जाउँ त,
यो खालको हाम्रो नेपाल त म आजकै दिन भन्नुपर्ने, यस्तै दिनमा भन्नुपर्ने।
कस्तो भन्नुपर्ने अनि भएको कुरा अब भन्नु आउने। जुका पनि आयो, हेत तेरिका, बर्खा लाग्यो साथी हो, जुकाहरू आइरहेछ। त्यही त अब अनि भरे अन्जानीमा तोरी त्यो मैले हिजो अस्ति भनिनँ हो, त्यसरी नै लुङ्गी लाएर यस्तरी हेर न जुन त रुखमा यसरी तुर्लुङ तुर्लुङ यसरी झुन्डाएको थियो भने त, यसो यसो गर्दै, यसो यसो गर्दै,
अब नभन्नु न, हाम्रो नेपाली अब कति साह्रो रिस उठ्छ नि यस्तो कालो भयो कालो नभन्नु न, हाम्रो नेपाली यस्तो भएको छ दिन,
यसरी टाउको हल्लाउँदै जुन त भन्यो भने त। फेरि कति अँध्यारो छ होइन, आम्मामामामा लास्टै अँध्यारो छ क्या,
कसरी भारी पुऱ्याएर जानु अब घर?
डराउँछ भने।
डराउँदिनँ नि यस्तो भएको बेलामा। यार कस्तो कस्तो मान्छे
काकी पनि यहाँ जाँदै हुनुहुन्छ। काकी तपाईँलाई यहाँ उहाँ माथितिर चिलाउनेमा त्यो एउटा माथि राइनी केटी झुन्डी मरेको थाहा छ कि छैन?
होइन नि।
छैन कि? उहाँ माथितिर,
कहाँ अरे?
उहाँ माथितिर हौ।
म त घाँस एक्लै हिँड्छु त।
के
होइन है, त्यसो नभन है।
साँच्चै पो त?
अनि मलाई त थाहा थिएन, अहिले थाहा भएको कस्तो डर लाग्यो।
तपाईँहरूलाई कसैले भनेको थिएन र?
यता सुन त, अनि त त्यहाँनिर ऊ गरेर करायो क्या अस्ति, अनि के चाहिँ करायो भनेर बुहारी पऱ्यो क्या म त।
कहिले हो र?
यो बुहारी तल भने छैन।
हो नि, उहाँ पहिले झुन्डी मरेको पो त। ए
ए कान्छ
उहाँ माथितिर हौ, त्यही भएर त जुन तालामा अगाडि अगाडि डराउँदै लाँदैछ।
यति यो चप्पल गम्बुट लाएर आउनु पनि बिर्सेछु यार, कस्तो यो हतारमा।
प्रायः जस्तो घाँसमा आउँछु, कसैले भन्दैन त अनि।
कसैले भनेको थिएन, त्यो डराउँछ अब एक्लै एक्लै घाँसमा आउँछन् भनेर होला नि।
कसैले भन्नु
यहाँ त पहिले पहिले झन् कस्तो तर्साउँथ्यो पो अरे त, तर धेरै पहिले है, धेरै पहिलेको कुरो हो।
आजकै दिन यस्तो कालो भएको दिनै भन्नुपर्ने तपाईँलाई चाहिँ।
अनि त्यस्तै अनि अवस्था यस्तो छ नि, डरै लाग्दो तुवालोहरू लागेको छ।
जुका आयो,
त्यो काशी गोरे फिल्म हेरेको छ कि छैन काकीले?
जुका आयो, यी जुका नतर्साउनु न लु।
यस्तो खोलामा घाँस काट्दै हुन्छ काशी, होइन काकी? अनि सर्ल्याङ्गै लडेर मर्छ भाइ। हो हौ, त्यो फिल्ममा हौ, त्यो फिल्ममा।
साह्रै अपराधी क्या यस्तो जुका आयो, जुका ए
जुका त यहीँभरि मेरो खुट्टैभरि छ,
जुका आयो,
यहीँभरि छ, यहीँ
आओस् खाओस्। ए आमा दुईटा भगवान् कसरी मार्नु।
जुक्कै जुक्का। ए यो भूतसँग भन्दा त जुकासँग डर लाग्ने रहेछ नि के।
ए कति छ कति खान्छ अब के।
अलिक टाढो टाढो नजानु काकी, यस्तो अँध्यारो छ, तुवालो लागेको छ यसो भरे फेरि।
जुका
ला म चाहिँ कहाँ घाँस काट्नु छु नि त,
गोला गर्नु सामान किन त।
भरे फेरि
कान्छ कहाँ झुन्डेर गएको
उहाँ मासतिर हौ, उहीँ मासतिर हौ।
यहाँ मासतिर अस्ति हामी त्यहाँदेखि अबै त्यहाँदेखि कति ल्यायो अन्त त्यहाँ मान्छे नपस्दो रहेछ क्या, घाँस यत्तिकै थियो।
अँ हो र, त्यही माथि खोल्सीमा हौ
त्यही त किन झुकेको छ।
एउटा चिलाउने छ क्या त्यहाँ।
यो कान्छाले त डर मात्रै देखायो है, म त डर।
भरे यसरी रुखमा यसरी तुर्लुङ्गै झुन्डेर हेर्नु न काकी, लुङ्गी यसरी लगाएर यसरी तुर्लुङ्गै यसरी झुन्डेर यसरी हल्लिएर के गर्नुभएको भन्नु भने त।
अबै कतिको भर्खर नि
हँ
कि बुढी हौ,
भर्खर नि बिहे नगरेको कन्ने,
के भएर चाहिँ त्यस्तो भएको रे नि?
खै अलिक डिप्रेसन थियो कि के भन्थ्यो,
छ्याउ म त डर लाग्छ है, म त बुढीले त घाँसमै आउँदिनँ है म त यहाँनिर त।
घाँसमा आउँदिनँ। ठिक
अस्ति आमाले पनि भन्दै थियो कि, आमाले पनि भन्दै थियो एक्लै त त्यहाँ जानु त डर लाग्छ त भन्दै थियो।
छि छि खुट्टा ठेरायो। मलाई पनि त एक्लै आउनु डर लाग्छ,
होइन होला है कान्छाले ढाँट्यो होला है।
किन ढाँट्नु मैले चाहिँ फेरि क्या हावा हावा कुरा गर्नु।
यहाँ सुन,
भरे हाम्रो आमालाई सोध न, हाम्रो आमालाई त थाहा हुनुपर्ने हो।
यता सुन त, लु हामी त त्यहीँबाट घाँस कति ल्यायौँ, यति यति ल्यायौँ घाँस, लु हामीलाई त थाहै नभएको क्या, आज कान्छाले भन्दा मात्रै थाहा भएको, थाहै थिएन मलाई त्यसरी।
हो र? अरू बेला थाहा थिएन कि? उसले त्यो डराउँछ, घाँस काट्नु डराउँछ भनेर त्यसो भनेको होला नि।
नि जुन त हामीलाई थाहै थिएन नि। फेरि
पहिले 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 त पुरा गीत गाउँथ्यो अरे क्या बिहान बिहानै।
यहाँनिर ए गफ मात्रै दियो है।
अँ हो हौ। अनि एकजना पर चुकमाउको एकजना 1 2 3 1 2 3 भन्ने घाँस काट्नु आउँथ्यो जहिले जहिले होइन। त्यो पनि हल्का अलिकति साइकै साइकै मान्छे हो, घाँस काट्दै मुठी छोड्दै घाँस काट्दै मुठी छोड्दै हिँड्थ्यो त्यो मान्छे। अनि पछि पछि त्यो पनि यो एरियामा आएर तर्साएर हो कि के भएर हो, अनि आउनै छोड्यो क्या यहाँ। नभए यहाँसम्म आउँथ्यो त्यो मान्छे घाँस काट्नु।
अब हो कि
अँ तपाईँहरूलाई किन ढाँट्नु मैले?
ला छिटो काट घाँस, पानी आयो।
ला पानी पऱ्यो,
म त टोक्नु टोक्नु पनि पानी ठुलो पर्यो भनेर।
लु पानी पऱ्यो, म चाहिँ घाँस काट्नु गएँ साथी हो।
ला हामीलाई त थाहै नभएको है।
अलि अलि यता यतै आउनु है, म धेरै माथि जान्न है, मलाई डर लागिरहेको छ नि।
किन जानु हौ माथि, यहीँतिर काट्नु न अनि
कस्तो पानी पऱ्यो यार। घाँस काट्दै गर्दा यस्तो चिलाउनेतिर यस्तो कर्टुसतिर तुर्लुङ्गै झुन्ड्याएको थियो नि त। अबुई काकी अलिक होसियारले काट्नु है, एकदम डरलाग्दो ठाउँ छ यतातिर त। अब ढाँट्यो भन्नुहुन्छ त तपाईँहरू, बिचरा अहिलेसम्म कसैले पनि नभनिरहेछ तपाईँहरूलाई। काकी त अनि भर्खर त आउनुभएको बिचरा, यो जुन त 4 वर्ष 5 वर्ष भयो, यसलाई त थाहा रहेन रहेछ। जुन त ओ जुन त बिस्तारै बिस्तारै काट है, यताउता हेर्दै।
माथि नकाट्नु है, यहीँतिर काट्नु।
यसो धेरै तुवालो अन्जानीमा आइगयो भन्ने सम्झिनु लु, तर्साउने रहेछ भनेर।
म यहीँतिर काट्छु, माथि कहाँ जानु, मलाई चाहिँ डर लाग्दैन। भरे रुखमा तुर्लुङ्गै झुन्डेर चाहिँ अनि यस्तरी हल्लिँदै नुफे भन्यो भने के भन्नु म चाहिँ, मलाई नै हाङजिरिङ जिरिङ हुँदैछ त्यसो भन्दाखेरि। यार पानी पनि पऱ्यो हौ साथी हो। आम्मामा यस्तो बिजोग छ नि गाउँघरमा होइन, धेरै बिजोग छ क्या, पानी झरीमा घाँस काट्नुपर्छ। अब अघि नआउँ भनेको यिनीहरू मलाई जङ्गल लिएरै छोडे। आज चाहिँ मैले डर देखाएको पुरै। अझै चाहिँ अझै अँध्यारो हुनुपर्थ्यो क्या, हामी चाहिँ झन् रमाइलो हुन्थ्यो, अँध्यारै भएन। लु म भरे देखाउँछु साथी, पानी पऱ्यो है। आम्मामा पानी के साह्रो परेको लु साथी हो, घाँस काट्दा काट्दै पानी पऱ्यो होइन। अब फोन बोक्नु पनि मैले प्लास्टिकहरू धन्न ल्याएछु, नभए फोन बिग्रिन्थ्यो मेरो। ओहो काकी कहाँ तलै हुनुहुन्छ क्या हो? गीत गाउँदै आउला है सानो स्वरले। हाँ काकी गीत गाउँदै आउँछ है सानो स्वरले। ओ जुन त लु यति अँध्यारो छ है।
काकी मलाई त साँच्चै डर लाग्यो है, अब चाहिँ कसम भए पनि। के अरे? साँच्चै डर लाग्यो है, कसम भए पनि। के त्यो डर देखाउँछ देखाउँछ अब त।
लु
कालो न कालो भयो अनि हेर्नु त आफै।
जुन्दा तिमीले त काशी गोरे भन्ने फिल्म हेरेको?
हजुर? हँ?
काशी गोरे फिल्म हेरेको?
हेरेको नि आफै डर लाग्छ। यता आऊ, यता जाउँ।
गोरे भन्दै आउँछ नि।
पनि डर देखाएर म त मर्नु आँटिसक्यो। के भन्छ भन्छ?
यस्तो डर लाग्दो छ ठाउँ पनि है, मलाई नै डर लागिसक्यो, डर देखाउनले नै डर लागिसक्यो। लु रुखहरू हेर, आमामामा हावाले यत्रो यत्रो बाँचाएछ है कसम। हिजो चाहिँ एकदम हावा साह्रै ठुलो साह्रै ठुलो साह्रै ठुलो हावा चल्यो साथी हो। तपाईँहरू पनि जोगेर बस्नु होला होइन, हावा चल्ने सम्भावना अझै धेरै छ, न्युजहरू सुन्नु होला भन्न चाहेँ। अनि अब एकदम गाउँघर जस्तो ठाउँमा अलिक त्यस्तो जङ्गलतिर पनि अब नजानु होला, बेलुका बेलुका साँझ साँझ भएपछि एकदम हावा चल्छ भन्ने मैले सुनेको थिएँ, खबर समाचारहरू सुनेको थिएँ, त्यही भएर तपाईँहरू पनि जोगिनु होला भन्न चाहेँ। अनि एकदम ठुलो हावाहरू चाहिँ चलिरहेको छ अहिले हाम्रो गाउँतिर पनि, हिजो पनि खतरा चल्यो। लु मैले त घाँस पनि काट्ने है जुन्ता, अब माथि जाउँ त डर लाग्छ, रुखमा पो चढेको छ कि हो? ए होइन रहेछ। ए रुखमा ठुल्ठुलो रुखमा नचढाए फेरि जलाउने, अनि फेरि मलाई तर्साउला गर्दै
म त साँच्चै डर लाग्दैछ है। म हतपति नडराउने मान्छे पनि डराएँ आज। मलाई थाहा छैन ल। कसम म त भूतप्रेतसँग फेरि साह्रै डर लाग्छ कि।
थ्यापुन भन्दै आउँछ है जुन्ता।
छ्यापन्दा पनि फेरि।
है लु साह्रै बिजोग भयो साथी हो, जान्छु म घाँस काट्छु। ए भएन। ल साथी हो, म चाहिँ यस्तरी माथि चढेको छु होइन, आञ्जली प्लाट्टै चिप्ल्यो भने त काशी हो रे सिन भइहाल्छ। यो काट्नुको लागि आएको म चाहिँ, यति घाँसको लागि पनि लोभ किन गर्नुहुन्छ भाइ भन्नुहुन्छ होला, तर अब अवस्था यस्तो छ भनौँ न, घाँसै छैन। अनि माथि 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 जाँदा मात्रै यहाँ चाहिँ डराउँदैछन् उनीहरू, माथि जानु मानेको छैन, त्यही भएर म चाहिँ घाँस त्यतिर काटौँ न त भनेर मैले पनि अनि ढुङ्गामा चढेर यसरी काट्दैछु। अनि उनीहरू चाहिँ यता पर छ होइन। है लु जुन्ता म त माथि चढेको छु है ढुङ्गामाथि, आन्जानीमा ब्लाङ्गै चिप्लेर गएँ भने सबैभन्दा अगाडि चाहिँ तिमीलाई आउँछु है लिनु। साथी हो मैले डर देखाएको जुन्ताहरू त कता पछि गयो पछि गयो, काकी र जुन्ता, म एक्लै छु यहाँ होइन तुवालो घारीमा, मलाई पो डर लाग्न थालिसक्यो एक्लै। जुन्ता उही पनि भन्दैन, यस्तो डर लाग्दो है, तुवालो तुवालो लागेको छ, कहाँ जानु म अब, यता तल झन् कालो न कालो जङ्गल छ। हे धेरै कहाँ गयो हौ यिनीहरू घाँसमा? जुन त ला, यिनीहरू त अघि निस्केर गयो क्या हो। मलाई एक्लै छोडेर गयो। कस्तो तुवालो लाग्यो क्या फेरि बौला जस्तो यार। यो मौसम नि के भएको यस्तो? पानी चाहिँ हल्का रह्यो तर फेरि तुवालो आयो क्या, तुवालो लाग्यो क्या फेरि। फेरि मलाई यस्तरी यो अघि मैले यस्तो यस्तो भन्छु भनेर प्लान बनाएपछि त्यो दिमागमा त्यस्तै खालको खेल्दो रहेछ क्या कुराहरू पनि, मलाई नै अनि उल्टै आइलाग्दैछ त्यो कुराहरू। अब यसरी यहाँ जाँदै गर्दा चाहिँ कहाँदेखि आएको कान्छा भनेर पछाडिदेखि यस्तरी झुन्डिरहेको छ भने त के गर्नु यार, आङचिरिङ भयो। जुत्ता कहाँ पसी गयो यो यार? यसलाई म यस्तो कराउँछु अब, अलि टाढो टाढो नजाऊ, यहाँ पहिरोहरू आउँछ भनेको मैले मेरो भनेको कुरा कहिल्यै सुन्दैन। जुन्ता जुन्ते कहाँ गयो यार यिनीहरू? यसरी त नजानु पर्ने हो। डोको राखिराखेर गयो कि हेर्नु पऱ्यो यार साथीहरू। म ल तल पुगेर मेरो भारी लगाएर तल घोप्टिरहेको छु घाँस, त्यो भारी लाएर तल जानु पऱ्यो यार। मलाई डर लाग्नु थाल्यो अब। एक्लै जङ्गलमा मलाई छोडेर कहाँ गयो कि नबोलौँ हामी भनेर सल्लाह गऱ्यौँ क्या हो यार। ऊ अहिले करायो फेरि, यहाँ तर्सायो क्या मलाई। धन्न सासा हेर, नभए त मै उल्टै बेहोस भएको। अब यिनीहरूलाई छोडिराखेर जाउँ भरे फेरि यसो अब कहाँ लडी गयो कि भनेर खोज्छन् कि भनेर मात्रै, नभए म यिनीहरूलाई छोडिराखेर उहाँ पर्चेर तर्साउँथेँ भनेको त भएन। तुवालो लाग्यो यार, कस्तो डेन्जर तुवालो लागेको छ त्यो। क्यामेरामा यस्तो देखिरहेको छ, अलिक क्लियर देखिरहेको छ क्यामेरामा त, तर यस्तो उयो भइरहेछ यहाँ, कस्तो कालो भइरहेछ है। आम्मामामा, उहाँ पर घाँस काट्दैछ नि।
म त झन्डै घाँस फ्यालेँ नि हौ।
जुन त जित्छ,
होइन भाइ, हेर है,
जुन त कति जित्छको आम्मामा।
बुडुम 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 साथै गयो।
तर्स्यौ तर्स्यौ कि त्यत्रो बोलाउँदा सुन्दैन।
बुडुम बुडुम बुडुम, म त घाँस झन्डै फ्यालिनँ, म त के पो भयो भन्छु नि अहिले म फेरि।
ए त्यत्रो बोलाउँदाखेरि किन सुन्दैनौ त अनिलले?
त्यसै पनि यहाँ झुन्डी मरेको भन्दा भन्छ कि म त
हो त, अनि उहाँ माथितिर मरेको त, उहाँ माथितिर खोल्सीमा राइट के को ढाँट्छ हौ?
कहाँ होइन ढाँटेको। अहिले हामी त्यहाँदेखि कति ल्यायौँ घाँस।
अनि पहिले ल्याउनु भयो होला नि त। अनि यहाँ मान्छे कोही कोही बेला गीत गाउँछ थाहा छ नि तपाईँलाई,
हामी पनि गीत गाइदिन्छौँ नि
छैन।
रुन्छ पनि अलिअलि।
असारै महिनामा भन्दै।
होस् न।
ए यहाँतिर त डरलाग्दो हुन्छ है,
बुडुम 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 सातै खायो हो भरे सातो गयो भने चाहिँ त्यहाँनिर बोलाइदेऊ नि,
बाजुले के के पनि गरिदिँदैन होला।
अँ गरिदिँदैन।
उहाँ लहरा कति धेरै रहेछ।
यहाँ त डरै मर्दो हुन्छ है। लु
उहाँ हौ, उहाँ माथिदेखि उहाँ पस्यो भने लहरा कति रहेछ। यहाँ त मुटु नै ढुकढुक भयो यार। म त उहाँ ढुङ्गामा मात्रै ओर्लिँदा थिएँ कि उक्लिँदा थिएँ कि ए गर्छ, म त झन्डै यसो भयो पनि हौ।
यहाँतिर त तर
कस्तो अपराधी नि काकी यो
के कपडा दिए यहाँ त छिटो लु हतार हतार जाउँ। अहिले फेरि मान्छे यहाँ त रुनु पो थाल्छ त।
रोसमा हामी पनि रुने नि, दिउँसो त डर लाग्दैन म त मान्छे भए पनि।
अनि भला अहिले गरेर चिच्याउँदै थियो होइन।
अनि त्यो त हस्याङ आउनुभयो नि त तपाईँ। यार कस्तो कस्तो मान्छे हुन्छ यार।
जुन ताले यहाँ च्याउ देखेको छ अरे, च्याउ हेर्न जाँदैछु म चाहिँ साथी हो।
एक छाक त पुग्छ कि पुग्दैन नि?
त्यति यहाँको।
एहे, कति सानो सानो पो रहेछ त नि,
अस्ति नै मैले कतिचोटि लगेर खाइसकेँ।
पुग्दैन है यता। भोलि पर्सि आउनुपर्छ अलिक ठुलो भएर।
मै राख्नु पर्यो नि मान्छेले।
ठिक छ नि
आँखाले देखिसकेपछि अब हुन्छ।
अन्त
हो र? उसो टिप्नुपर्छ।
उ त्यो हुन मुढाहरू टन्नै थियो।
हेर्नु त काकी एकचोटि
छैन, मैले अघि उता उहीँ हेरेँ।
यहाँ प्लास्टिक छ सुन्दा,
भिडियो बनाइदिनु न मेरो च्याउ टिपेको।
ए प्लास्टिकमा हाल।
म यहाँ उता हेर्छु ल एकछिन। ल
पहिले यहाँ अस्ति एक छाक लिएको होइन नि त तिमीले यहीँदेखि?
दुई छाक, दुई छाक।
धेरै पो खाइयो त यहाँको च्याउ त।
अर्को वर्ष चाहिँ खाइन्छ।
एकछिन म पनि टिप्छु।
यहाँ छ नि, भोलि त यता आउनुपर्छ है।
ल साथी हो, च्याउ
ल
ल ल।
यत्रो यत्रो रहेछ, तर यो खानु चाहिँ तर पानीमा भिजाएपछि अलिक ढाडिन्छ है यसरी। ल साथी हो, च्याउ यति भेला पारियो होइन, अब गएर खाइन्छ।
आइयो।
भिडियो यहाँसम्म मेरो साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया।
खै फोटो खिचिहेर्नु न त्यो च्याउको।
अब घरमा गएर आलुसँग मिसाएर खाइन्छ।
यता
कसको भिडियो अरे?
खै हेर्नु न, त्यो फोटो खिची हेर्नु न हौ।
कस्तो राम्रो देख्यो आमा जङ्गल, यस्तो डरलाग्दो जङ्गल छ साथी हेर्नु, तुवालो लागेको त्यही ठाउँतिर गएको कि हामी चाहिँ घाँसमा। ल यसो भन्दै म पनि बिदा हुन जान्छु। Thank you for watching everyone, bye bye. Bye bye गरिदिउ न जुन त।
साथ साथीको।